धारो प्लास्टिकको छ र यदि त्यो लुज भएको छ भने, यसरी यो चाहिँ लुज भइसकेको छ, यसको गोना गइसकेको छ भने यसलाई हामीले त्यो प्लास्टिकको धारो यदि छ भने त्यसलाई पहिला हामीले त्यसको जुन चाहिँ गोना भएको ठाउँ छ त्यसलाई हामीले हल्का पगाल्न सक्छौँ। हल्का गल्ने गरी त्यसलाई चाहिँ पगाल्ने भने बेसकै पगाल्ने चाहिँ होइन, त्यसलाई गर्न सक्छौँ। र त्यसमा र त्यही बराबरको कुनै चाहिँ लाठी हुन सक्छ, कुनै चाहिँ लौरो अथवा त्यही बराबरको गोलाइकोले हामीले त्यसलाई केही ठुलो बनाउन सक्छौँ भित्र चाहिँ छिराएर र यसरी तताउने र यसरी चाहिँ त्यो अलिकतिलाई ठुलो बनाउने। अनि त्यसपछि त्यसलाई लगेर हामीले स्याट्ट त्यो भित्र चाहिँ छिराइदिने। अब यसमा के छ त भन्दाखेरि तपाईँको त्यो धारो सुकाउन सकियो भने धेरै राम्रो, तर यसमा पानी आइराखेको छ। यदि त्यो धारो पुरै सुक्खा छ भने मिस्टेकै जाँदैन होइन, एकदम जस्ताको त्यस्तै जम्छ। यदि सुक्खा छैन भने त्यो रफमा बस्छ, थोरै रफमा बसेर त्यसमा हामीले टेप लगाउनु पर्ने हुन्छ। पहिला हामीले गोनालाई बनाउनु पर्ने हुन्छ। जसरी मैले अहिले यो यहाँ राखेर चाहिँ गोना बनाएँ र अहिले एकदम टाइट भइसकेको छ त्यो किनभने हामीले के गर्यौँ त भन्दा त्यसलाई ततायौँ, त्यसपछि त्यही बराबरको लौरोले हामीले त्यसको भित्रको गोना चाहिँ भित्र पसालेर त्यो गोनाको एरियालाई चाक्लो बनायौँ। चाक्लो बनाइसकेपछि त्यो मजासँग चाहिँ के भइसकेको छ, लाइएको छ। अब यसलाई अब हामीले चाहिँ नि यसको अब धारो त बन्यो, काम गर्यो, त्यो अघि हामीले चाहिँ त्यहाँभित्र छिराउँदाखेरि बाहिर निकाल्दाखेरि त्यो फुत्ता आउने जाने आउने जाने चाहिँ गरेको थियो। त्यसपछि अब यसमा हामीले यो पानी टेप लगाउन सक्छौँ। यसरी यो टेप चाहिँ राम्रोसँग लगाइदिइसकेपछि यसले धेरै राम्रो काम गर्छ। अब यो त्यो धारोमा पानी ट्याप ट्याप नचुइएको भएदेखि त्यो एकैपटकमा मिस्टेक नगइकन नि सेट हुन्थ्यो, तर केही भएन, किनभने हामीले त्यो धारो बराबरमा नफुस्किने गोना चाहिँ हामीले फेरि ठुलो बनायौँ, अड्किने बनायौँ। यसरी तपाईँको पछाडिको गोना मात्रै बिग्रेको छ र धारो फुस्किराखेको छ भने हजुरहरूले यही आगोमा त्यो पिँधलाई तताएर त्यसपछि त्यसलाई चाहिँ थोरै ठुलो बनाएर तपाईँले त्यो लगाइदिन सक्नुभयो भने भइहाल्छ। त्यसपछि यसमा त्यो जुन रफ भइसकेको भाग हुन्छ त्यो पानी चुहिराखेको भएर हामीले त्यो ठ्याक्कै राख्दाखेरि त्यसमा त्यो ठ्याक्क गोना अझ पग्लेर बस्न पाउँदैन नि त, अलिकति त्यो सुक्खा हुने भने त त्यो ठ्याक्कै फलामसँगै तातो भएर बस्न पनि पाउँछ। अथवा हामीले यताको फलामलाई तताइदिएर त्यसमा त्यो फलामको छ भने यसमै आगो फुकेर तताइदिएर त्यसलाई राख्न सक्छौँ, तर त्यसरी भन्दा अझ यसरी डाइरेक्ट चाहिँ धारोमा गर्न सकिन्छ। अब हामीले पानी खोलेर हेऱ्यौँ होइन, पानी खोलेर हेरिसकेपछि अब त्यो मजासँग चाहिँ टाइट भएको छ। अब त्यो धारोको जुन पछाडिको भाग थियो त्यो लिक भएको छैन र धारोले पनि पूर्ण रूपमा काम गरेको छ। यसरी चाहिँ अब धारो अलिकति पुरानो भएको हुँदा यसको वासर थोरै खिसकेको हुँदा थोरै पानी अगाडिबाट चुर्ने कुरा अलग छ, तर पछाडिबाट चाहिँ एक थोपा पनि चुहिएको छैन। यसरी हामीले अहिले पूर्ण रूपमा धारो बनाएर हजुरहरूलाई देखायौँ र तपाईँहरूले पनि कहिलेकाहीँ धारा अचानक बिग्रियो भनेदेखि यस्तो कुनै अवस्थामा के हुन्छ भने त्यो बिग्रेको धारोलाई पनि थोरै मिलाइसकेपछि फेरि 5-6 महिना चल्ने अवस्था रहन्छ। त्यो अवस्थामा तपाईँहरूले यसरी नै धारो बनाएर प्रयोग गर्न सक्नुहुन्छ। र हजुरहरूलाई यो जानकारी कस्तो लाग्यो, राम्रो लाग्यो भने सबैलाई सेयर गरेर यसरी सजिलैसँग झ्याप्प धारो बिग्रेको छ भनेदेखि फालिराख्नु पर्दैन। त्यसको पछाडिको गोना खिएर कम भएको छ भने त्यसलाई हल्का तताएर त्यसपछि त्यसको अलिकति सेस्को सेस्को हालेर ठुलो बनाएर लागियो भने काम गर्छ। धन्यवाद, thank you so much.
धेरै नकमाइ।